रास्वपा फेरि विवादको घेरामा तानियो। प्राइमरी निर्वाचनबाट प्राप्त गरेको रिजल्ट माग्दा रास्वपाबाट धम्की आएको आरोप, नेतृत्वसँग सवाल गर्नेलाई पार्टी छोड्न रास्वपाको अनुरोध। दर्शकबिन, पार्टीलाई छोटो समयमा जनतामाझ उभ्याउन सफल भएका रास्वपा नेताहरूले पार्टीको नेतृत्वप्रति औँला देखाउनेहरू समयमै साइड लाग्न अनुरोध गरेका छन्। पार्टीको विगतको इतिहास र जनतासँगको सम्बन्धमाथि धावा बोल्ने र नेतृत्वप्रति असन्तुष्ट बनेकाहरूले पार्टी छोड्न रास्वपाले हात जोडेको छ। रास्वपाले आयोगमा बुझाएको बन्द सूचीमा आन्तरिक प्रतिस्पर्धामा उच्च अङ्क ल्याएकाहरूलाई पछाडि धकेलिएको र कमजोर अङ्क ल्याएकाहरू शीर्ष स्थानमा देखिएको भन्दै रास्वपाभित्र अर्को असन्तुष्टि देखिएको छ। यसलाई मध्यनजर गर्दै रास्वपाले पार्टीलाई विवादको घेरामा तान्न खोज्नेहरूले बेलैमा पार्टी छोडिदिन अनुमति दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा समानुपातिक उम्मेद्वारको बन्द सूचीलाई लिएर आन्तरिक असन्तुष्टि चुलिएको छ। पुस 14 गते आयोगमा बुझाइएको 110 जनाको बन्द सूचीमा आन्तरिक प्रतिस्पर्धामा उच्च अङ्क प्राप्त गरेका केही व्यक्तिहरूलाई पछाडि राखेर कमजोर अङ्क ल्याएका व्यक्तिलाई अगाडि राखिएको भन्दै पार्टी सदस्यहरूले गुनासो पोखेका छन्। एक सदस्यले भने, आन्तरिक मूल्याङ्कन र प्राइमरी निर्वाचनबाट प्राप्त नतिजा माग्दा नेतृत्वले पार्टी छोड्न धम्की दिएको आरोप लगाइएको छ। हामीले कति दुःख गरेर बनाएको पार्टी हो, विधि र पारदर्शीको नाममा पार्टी नाङ्गिएको छ, तानाशाहको हद भएको छ। आफूले प्राप्त गरेको अङ्क माग्दा नेतृत्वले समानुपातिक बन्द सूचीबाट राजीनामा दिन र महाधिवेशन अघि नै पार्टी छोड्न धम्की दिएका छन्, ती सदस्यले भने। रास्वपाले समानुपातिक उम्मेद्वार बन्न इच्छुक व्यक्तिहरूलाई आवेदन दिन कार्तिक 22 गतेदेखि आह्वान गरेको थियो। पुस 5 गतेसम्म 418 जनाले तोकिदिएको दस्तुर बुझाएर आवेदन दिएका थिए। तर बन्द सूचीमा आदिवासी जनजातिको तर्फबाट पहिलो नम्बरमा रहेकी टाँसी लाक्पा शेर्पालाई हटाएर सहकोषाध्यक्ष बसुमाया तामाङलाई राख्ने प्रयास गरिएको आरोप उठाइएको छ। यद्यपि शेर्पाले आफूले बन्द सूचीबाट नाम फिर्ता नलिएको बताइन्। मैले निर्वाचन आयोगमा बुझाएको बन्द सूचीबाट नाम फिर्ता लिएको छैन, मेरो नाम हटाएको कुरा सञ्चार माध्यमबाट थाहा पाएको हो। मैले निवेदन नदिइसक्दा कसरी नाम फिर्ता हुन्छ, उनले प्रश्न गरिन्। साथै आफूलाई फ्री टिबेट पक्षधर, टिबेटियन प्रेमी र दलाई लामासँग सम्बन्ध रहेको आरोप लगाएर बदनाम गर्न खोजिएकोमा आपत्ति जनाएकी छन्। समानुपातिक प्रक्रियामा राम्रो अङ्क पाएकी रन्जु दर्शनलाई पनि पछाडि राखेर अन्तिम सूचीमा नपर्ने गरी समायोजन गरिएको आरोप छ। विवेकशील साझाबाट एकतामा आएकी दर्शनाले आफैले नाम फिर्ता लिइसकेको घोषणा गरिसकेकी छन्। स्थापना कालदेखि पार्टीलाई सहयोग गर्दै आएकी केन्द्रीय सदस्य कुसुम श्रेष्ठमाथि पनि नेतृत्वले अन्याय गरेको गुनासो आएको छ। श्रेष्ठले पहिले रूपन्देही 3बाट उम्मेद्वार बन्न आवेदन दिन बन्द सूचीबाट राजीनामा दिएकी थिइन्। त्यहाँ पनि नेतृत्वबाट धोका परेको आरोप आएको छ। जनजाति कोटामा अब्बल अङ्क ल्याएका अन्य व्यक्तिहरूलाई पनि पछि राखेर सुम्निमा उदासलाई अगाडि राखिएको आरोप पनि आएको छ। सदस्यहरूले बताएका छन् कि नेतृत्वले विधि र विधानको पालना नगरी निर्णय आफूमा सीमित राखेको छ। नेतृत्वले नियमको धज्जी उडाउनुको साथै बाहिरबाट पनि उम्मेद्वार ल्याएको देखिन्छ। गलत भयो भनेर प्रश्न उठाउनै पाइँदैन, उठाइहाल्यो कि नेतृत्वबाट धम्की आइहाल्छ। पार्टीभित्र प्रश्न उठाउन नपाउने अवस्था छ, ती सदस्यले भनेका छन्। बन्द सूचीमा भएको अन्यायबारे केन्द्रीय अनुशासन आयोगमा निवेदन परेको छ। साथै केन्द्रीय समिति, सबै प्रदेश सभापति र केन्द्रीय निर्वाचन आयोगलाई पनि जानकारी दिइएको छ। ध्यानाकर्षण पत्रमा भनिएको छ कि उम्मेद्वार छनौट प्रक्रियामा प्रमुखको भूमिकामा रहेकाले आफ्नो जिम्मेवारी अन्य दलहरूलाई हस्तान्तरण नगरी निर्णय अधिकार आफूमा सीमित राखेको देखिएको छ। सदस्यहरूले यसलाई पदको दुरुपयोग भएको र पाइलै पछि गल्ती दोहोरिएको बताएका छन्। उनीहरू प्रश्न गर्छन् कि गल्ती नबुझेर हो कि नेतृत्वले अरूलाई मान्छे नदेखेको कारणले यस्तो परिस्थितिले पार्टीभित्र असन्तुष्टि र आन्तरिक विवादलाई अझै बढाएको देखिन्छ।